धन्यवाद गर्छौँ परमेश्वर पिता परमात्मा। आज महिनाको तेस्रो आइतबार हाम्रो निम्ति लिडर मिटिङ दिनुभयो पिता, त्यसको निम्ति धन्यवाद येशू मसीहका नाउँबाट। र परमात्मा यो समयमा पनि हाम्रो साथमा रहेर परमेश्वर पिता रक्षा सुरक्षा साथ बिताउनुभयो, धन्यवाद परमेश्वर पिता हजुरलाई मसीह येशूका नाउँबाट। परमात्मा आज तपाईँका लिडर छोराछोरीलाई कस्तो वचन कबै वचनको खाँचो थियो पिता, तपाईँको लिडर छोराछोरीको मुखद्वारा प्रकट गर्नुभयो पिता, त्यसको निम्ति धन्यवाद। र परमेश्वर पिता जति पनि वचन भएको छ परमात्मा, यो वचन सबै लिडर छोराछोरीको दिमागमा सेभ गरेर परमात्मा जुन एरिया एरिया र ठाउँ ठाउँमा तपाईँको राज्य मसीहमा पुर्याउन सक्ने योग्यका छोराछोरी बनाइदिनु पिता, मसीह येशूका नाउँबाट बनाइसक्नुभयो त त्यसको निम्ति धन्यवाद परमेश्वर पिता येशू मसीहका नाउँद्वारा। परमेश्वर पिता परमात्मा दान भयो परमात्मा, यो दान पनि स्वर्गको राज्यमा ग्रहण गर्नु येशू मसीहका नाउँद्वारा गरिसक्नुभयो, त्यसको निम्ति धन्यवाद। र परमेश्वर पिता यही दानले परमात्मा तपाईँको जति पनि प्यासी जनहरू र तपाईँले चुनेका जनहरू हुनुहुन्छ पिता, त्यही त्यही ठाउँमा तपाईँको राज्य पुगोस् र महिमा बढोस् पिता, मसीह येशूका नाउँबाट भइसक्यो, धन्यवाद परमात्मा। मसीह येशूका नाउँबाट परमात्मा तपाईँको छोराछोरीले कस्तो मन बनाएर दान हाल्नु भएको छ परमेश्वर पिता, सबैको मन खोज तलास गरेर परमेश्वर पिता मसीह येशूका नाउँमा आशिष दिनु, घटी कमीलाई मसीह येशूका नाउँमा पुरा गर्नु पिता येशू मसीहका नाउँद्वारा गरिसक्नुभयो, त्यसको निम्ति धन्यवाद परमेश्वर पिता हजुरलाई मसीह येशूका नाउँमा यस पवित्र स्थानमा सबै छोराछोरी लिडर छोराछोरीलाई रक्षा सुरक्षा साथ ल्याउनु भयो पिता, सबैको घर गन्तव्यसम्म परमात्मा बाटोको रोकावट, दुष्ट शैतानको रोकावट, सवारी साधन रोकावट, जेबी रोकावटलाई भए पनि मसीहमा दूर गरेर आफ्नो घर गन्तव्यसम्म रक्षा सुरक्षा साथ पुर्याउनुहोस् पिता, मसीह येशूका नाउँबाट पुर्याइसक्नुभयो त त्यसको निम्ति धन्यवाद गर्छौँ परमेश्वर पिता येशू मसीहका नाउँमा। कस्तो मनले आउनुभएको छ सो इच्छा बुझेर मसीहमा त्यो पनि पुरा गरिदिनुहोस्, गरिसक्नुभयो त त्यसको निम्ति धन्यवाद परमेश्वर पिता परमात्मा। बाँकी समय पनि हजुरका हातमा सुम्पेका छौँ पिता, धन्यवाद परमेश्वर पिता येशू मसीहका नाउँमा। परमेश्वर पिता माग्दा के मागौँ, माग्नुभन्दा पहिला हरेक घटी कमीलाई मसीह येशूका नाउँमा पुरा गरिसक्नुभयो। हामी फेरि पनि माग्छौँ हजुरका जीवित पुत्र हाम्रा गुरु मसीह येशूको नाउँले पिता,
आमेन।